नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गर्ने गर्छौँ र आज पनि हामी यस्तै विषयमा कुराकानी गर्नेछौँ। र आज हाम्रो स्टुडियोमा हुनुहुन्छ दिनेश राई, जो उदयपुरको युवा हुनुहुन्छ, राजनीतिसँग अत्यन्तै सरोकार राख्ने व्यक्तित्व र पछिल्लो समय दिनेश त्रिपाठी, अधिवक्ता दिनेश त्रिपाठीलाई अदालतको अवहेलना भयो भनेर उहाँले मुद्दा समेत हाल्नु भएको छ। अहिले राजनीतिमा धेरै चर्चाको विषय पनि यही नै बनेको छ र उहाँले किन मुद्दा हाल्नुभयो र यो मुद्दाको प्रक्रिया के भइरहेको छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ र उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। दिनेशजी, कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
हजुर, हस्, धन्यवाद।
हजुर, तपाईँले अधिवक्ता दिनेश त्रिपाठीमाथि अदालतको अवहेलना भयो भनेर मुद्दा दर्ता गर्नुभयो, किन दर्ता गर्नुभयो त?
हजुर, त्यो अवहेलना भएको थियो मेरो सोचाइमा।
हजुर
त्यो मुद्दा दर्ता मैले त्यही अनुसारले गरेँ हो। मलाई लाग्यो मेरो मनदेखि नै यो अवहेलना नै भएको छ भन्ने हिसाबले।
हजुर, कसरी चाहिँ उहाँले चाहिँ अदालतको होइन न्यायाधीशको चाहिँ अवहेलना गर्नुभयो र मुद्दा हाल्नुपर्ने आधारहरू चाहिँ के भेट्नुभयो त्यस्तो?
जस्तै उहाँले प्राइम टेलिभिजनमा ऋषि सरसँगको एउटा प्रोग्राममा एउटा अन्तर्वार्तामा चाहिँ उहाँले सम्मानित अदालत र माननीय न्यायाधीश विरुद्ध मतलब उहाँको उसमा जुन कुराहरू उहाँले बोल्नुभयो, जुन शब्दहरू उहाँले बोल्नुभयो होइन, उहाँले चाहिँ निकै तल्लो स्तरमा झरेर बोल्नु भएको छ होइन।
हजुर हजुर,
त्यो भएको भएर अब हामी त अदालतलाई, सम्मानित अदालत त हामी त पवित्र मन्दिर मान्छौँ होइन। त्यो भएको हुनाले अपमान भयो, अवहेलना भयो भन्ने लागेर मैले हालेँ।
जस्तै कुन कुरा?
जस्तै उहाँले भन्नुभएको छ अब यो न्यायाधीशले चाहिँ अब यो न्यायाधीशमाले चाहिँ यो न्याय नै खतरामा पर्छ अथवा चाहिँ यो न्यायाधीश चाहिँ यसको चाहिँ कार्यक्षमता अलिकति कमजोर रहेछ भन्ने, बर्खास्त गर्नुपर्छ भन्नुभयो होइन।
बर्खास्तको पनि माग गर्नुभएको छ। हजुर
त्यो कुराहरू गर्नुभयो। अब उहाँले 30 मिनट, लगभग 28-30 मिनटको अन्तर्वार्तामा 15 मिनट त उहाँले अपमानै गरेर, अदालतको अपमानै गरेर बोल्नु भएको छ कि त्यो भएको भएर अवहेलना भयो भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर, उहाँमाथि चाहिँ अब काठमाडौँ जिल्ला अदालत अगाडि होइन उहाँमाथि एउटा गत माघ 2 गते होइन एउटा आक्रमण पनि भयो।
हजुर हजुर
त्यो विषयमा चाहिँ उहाँले एकदम आक्रोश पनि पोख्नु भएको थियो र रासपाले चाहिँ त्यो आक्रमण गरेको हो होइन भनेर उहाँले भन्नु पनि भएको थियो, अभिव्यक्ति पनि दिनुभएको थियो।
हजुर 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 हो
यो विषयमा केही व्यक्तिहरू पक्राउ पनि पर्नुभयो।
हो
जस्तै त्यो आक्रमणलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
हजुर। होइन, अब त्यो जुन आक्रमण भयो, जुन कुराहरू उहाँमाथि भयो, त्यो चाहिँ अब नहुनुपर्ने थियो भन्छु म होइन। मैले अरू मिडिया पनि भनेको छु होइन, यो चाहिँ एकदम निन्दनीय छ, यो चाहिँ नहुनुपर्ने घटना हो।
हजुर,
दिनेश त्रिपाठीमा मात्रै नभएर अरू जो कोहीमा पनि त्यो घटना हुनु हुँदैन होइन, त्यो चाहिँ गलत कुरा हो। र उहाँले जुन कुरा आरोप लाउनु भएको छ, उहाँले जुन राजसभाका कार्यकर्ताले आक्रमण गरे होइन, मलाई चाहिँ टार्गेट गरेर गरे भन्नुभएको छ, त्यो त ठ्याक्कै प्रमाणित हुँदैन नि त, यकिन छैन नि त त्यहाँ त, किनकि रवि दाईका अरू समर्थकहरू पनि त्यहाँ थिए, बाहिर थिए होइन। त्यो हुँदाखेरि ठ्याक्कै उहाँले गर्नुभएको,
तपाईँहरू पनि त्यही स्थलमा हुनुहुन्थ्यो होला त्यो दिन पक्कै पनि।
म चाहिँ थिएन, मैले पछि यो सामाजिक सञ्जालमा हेरेँ हुँ, म चाहिँ त्यहाँ प्रत्यक्ष थिइनँ।
हजुर, अहिले यो अब ती आक्रमणका कुराहरूदेखि लिएर अहिले मुद्दासम्म आइपुग्दाखेरि होइन तपाईँ आफै मुद्दा दर्ता गराउने व्यक्ति, अहिले चाहिँ अब तपाईँलाई चाहिँ रासपाको ट्याग पनि लाग्यो नि, यसमा के भन्नुहुन्छ?
हजुर, हो हजुर।
साँच्चै तपाईँ आज यो कुरा क्लियर गरिदिनु कि तपाईँ एउटा रासपाभित्रकै मान्छे भएर यो मुद्दा दर्ता गर्नुभयो अथवा रासपाको मान्छेहरूले चाहिँ, रासपाको व्यक्तित्वहरूले चाहिँ तपाईँलाई परिचालित गर्नुभयो, यो माथि चाहिँ तपाईँमाथि एउटा आशंका प्रश्न पनि उठेको छ नि, यो कुरा क्लियर बनाइदिनु न आज।
यो मैले मुद्दा दायर गरेको समयपछि मलाई चाहिँ नि लागेको ट्याग चाहिँ यही हो, एउटा रासपाको मान्छे हो कि रासपाबाट परिचालित हो कि होइन, चाहिँ यो के हो, पक्कै पनि यसकै हो भनेर चाहिँ मलाई ट्याग चाहिँ लागेको छ।
हजुर
तर त्यो चाहिँ एकदम गलत हो भन्छु म चाहिँ, किनकि म रासपामा पनि छैन, म रासपाको कुनै सङ्गठनमा पनि छैन होइन, न म रासपाको कार्यकर्ता, म केही पनि होइन। म एउटा स्वतन्त्र सचेत नागरिकको हिसाबले मैले उहाँलाई मुद्दा हालेँ हुँ। अब रासपा प्रति मेरो चाहिँ के छ भने धारणा चाहिँ, जस्तै अब अहिले जुन रासपा सभापति रवि लामिछानेमाथि जुन चाहिँ अहिले भइरहेछ अदालततिर, जुन यो चाहिँ उहाँको सहकारी ठगी उसमा चाहिँ त्यो भइरहेछ, त्यो कुराहरू मैले हेरिरहेको छु। मैले चाहिँ नि सामाजिक सञ्जालदेखि लिएर मिडियाहरूमा मैले त्यो उहाँ फलो गरिरहेको छु होइन। त्यो चाहिँ अलिकति गलत भएको, मैले आफ्नो एउटा छुट्टै बुझाइ चाहिँ गलत भएको हो चाहिँ भन्ने मेरो कुरा हो। तर म उहाँकै समर्थक कार्यकर्ता चाहिँ होइन, पक्कै पनि परिचालित चाहिँ होइन, म परिचालित चाहिँ होइन,
परिचालित चाहिँ हो कि होइन त तपाईँ? रासपाबाट पक्कै यति भइरहँदा रासपाका चाहिँ नेता कार्यकर्ताबाट स्याबासी त पाउनुभयो नि,
होइन छैन। मैले त्यो कसैबाट स्याबासी पाउनुको लागि मैले उसमा चाहिँ हेरेको छु, मैले मेरो त्यो कमेन्टहरूमा चाहिँ हेरेको छु, मैले जुन मेरो भिडियोहरू जुन अहिले भाइरल भइरहेछ होइन, मेरो त्यो मैले बोलेको कुराहरू अथवा मैले त्यो हालेको मुद्दाको विषयले लिएर अलिअलि भाइरल चाहिँ भइरहेछ होइन।
उहाँहरूबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ त?
अनि त्यो चाहिँ मैले कमेन्टहरू पढेको छु, तर मलाई त्यो कसैले प्रत्यक्ष फोन गरेर अथवा राजसभाको म यो हो त्यो लाई भनेर यसरी चाहिँ अहिलेसम्म फोन कल केही पनि आएको छैन र कसैले मलाई त्यस्तो भन्नु पनि भएको छैन।
हजुर, तपाईँले चाहिँ अब म रासपाको नेता कार्यकर्ता केही होइन, मात्र एकजना रवि लामिछानेको एउटा समर्थक भनिरहँदा तपाईँमाथि रासपाको एउटा ट्याग आइपर्यो होइन, त्यसमा त्यो कस्तो लाग्यो त्यतिखेर?
पक्कै पनि एकदमै होइन।
अब
मलाई त यस्तो हो, मलाई रवि लामिछाने व्यक्तिगत रूपमा मन पर्नु अलग कुरा भयो होइन, पार्टीसँग जोडिनु अलग कुरा भयो, समर्थक हुनु अलग कुरा भयो होइन। मलाई रवि लामिछाने टेलिभिजन कोही उहाँ जुन जतिखेर उहाँ टेलिभिजनमा हुनुहुन्थ्यो, मलाई त्यहाँदेखि नै मैले उहाँको त्यो कामहरू उहाँले जुन गर्नुभएको छ नि राम्रो कामहरू होइन, उहाँले जुन प्रत्यक्ष देखिने गरी जुन कामहरू गर्नुभएको छ त्यसको चाहिँ म फ्यान हो होइन, त्यसको चाहिँ म समर्थक हो।
हजुर
अब अरू त्यसमा अरू थप केही पनि छैन।
हजुर, अनि त्यसरी रासपाको व्यक्ति हुनुहुन्छ भनेर त्यसरी ट्याग लगाइरहँदाखेरि चाहिँ कस्तो तपाईँलाई अलिकति त्यो होइन ला मैले त गलत पो गरेँ कि क्या हो होइन, एउटा चाहिँ पार्टीको ट्याग आइलाग्यो, एउटा म त स्वतन्त्र भएर काम गर्न चाहन्थेँ होइन, एउटा व्यक्तिलाई मैले समर्थन गरेको थिएँ, तर मलाई चाहिँ एउटा राजनीतिक दलको नै ट्याग लाग्यो, ओहो मैले त अलिकति गलत गरेछु भन्ने महसुस गर्नुभयो कि गर्नु भएन त्यो समयमा?
हजुर, नै नै त्यस्तो मैले त्यो आएन मलाई होइन। यस्तो एउटा लक्ष्यमा हिँडिरहेको मान्छे, एउटा बाटोमा हिँडिरहेको मान्छेलाई यस्तो सानसानो कुराहरू आउँछन् होइन, त्यसलाई अब पन्छाउँदै अगाडि बढ्नुपर्छ।
चुनौती। हजुर,
यस्तो कुराहरू सामान्य कुरा लाग्छ मलाई चाहिँ।
अहिले जुन यो सहकारी प्रकरणमा रवि लामिछाने धरौटीमा रिहा भइरहनु भएको छ होइन, जस्तै अब 60 लाख 65 लाख, हिजो त रूपन्देहीमा 1 करोड नै धरौटी चाहिँ तिराएको छ होइन, यस विषयमा के छ तपाईँको धारणा?
हजुर, हो हो, हजुर हजुर
जस्तै अब यहाँभन्दा अगाडिका चाहिँ अन्य दलका नेताहरूले चाहिँ एकदम कम्ती धरौटीमा रिहा भएको छ भनेर पनि यस त्यो चाहिँ आलोचना भइरहेको छ, यसमा तपाईँको चाहिँ के छ?
हजुर, हो। अब सम्मानित अदालतले गरेको निर्णयप्रति त हामीले टिका टिप्पणी गर्न सुहाउँदैन होइन, मिल्दैन पनि। अब यस विषयमा त आइरहेछ, मिडियाहरूतिर आइरहेछ, बोल्नुपर्ने, अब वरिष्ठज्यूहरूले बोल्नुपर्ने होइन, अरू मान्यज्यूहरूले बोल्नुपर्ने जुन कुराहरू आइरहेछ त्यो मैले सुनिरहेको छु। अब यो मैले हेर्दाखेरि मेरो नजरमा पनि अलिकति बढी नै अलिकति प्रतिशोध नै साधे हो कि भन्ने कता कता होइन, किनकि उदाहरण छन् नि त, अस्ति भर्खरकै छन्, कति करोड धरोटीमा 10 लाख होइन चाहिँ अब धरोटी चाहिँ खुलेको होइन, त्यो हामीले हेरिरहेछौँ नि त, त्यो हामीले सुनिरहेछौँ।
हजुर
त्यो हुँदाखेरि अलिकति बढी चाहिँ हो भन्ने मलाई लाग्छ।
हजुर, जस्तै नि अब तपाईँलाई के पनि भन्नुभयो भने एउटा होइन रवि लामिछाने हिरासतमा रहँदादेखिको तपाईँहरू चाहिँ एउटा रवि लामिछानेको ब्यानर बोकेर फोटो बोकेर हरेक सडकमा तपाईँहरू उत्रिनुभयो होइन, रवि लामिछानेलाई रिहा गर होइन, एउटा सरकारले प्रतिशोध साधिरहेको छ भनेर चाहिँ तपाईँहरू एकदम सक्रिय युवाहरू चाहिँ सडकमा उत्रिनुभयो।
हो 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 साधेको हो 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 हो
यसको पछाडि कुनै केही खास कारण केही छ? यसमा पनि तपाईँहरूलाई अलिकति होइन, तपाईँ चाहिँ अहिले आइरहँदाखेरि चाहिँ पछिल्लो समय अलिकति शङ्का उब्जियो नि, यो भित्र केही स्वार्थ छ कि अथवा केही छ कि भन्ने कुरा पनि छ नि, त्यो कुरा पनि क्लियर बनाइदिनु न, खासमा कुरा के हो?
होइन, केही छैन। हो, होइन, यो संयोग हो, यो संयोग हो। अब जुन अस्ति त्यो ब्यानर बोकेर जुन सडकमा आए भन्ने कुरा छ, त्यो चाहिँ एउटा व्यक्तिलाई होइन, चाहिँ एउटा व्यक्तिलाई जसले चाहिँ अब यो देश चाहिँ बनाउँछु भन्ने हिँडेको एउटा अठोट लिएर एउटा चाहिँ सच्चा एउटा चाहिँ सपुतलाई चाहिँ त्यसरी अन्याय परिरहँदाखेरि होइन, आम नागरिकले हेर्दाखेरि त्यो अन्याय नै थियो होइन, हेरिरहँदाखेरि अब त्यो उहाँलाई त्यो परिरहँदाखेरि अब हामी जत्तिको एउटा सचेत युवाले चाहिँ नि उहाँलाई किन साथ नदिने होइन।
हजुर
तर मैले उहाँलाई त्यो पार्टीको सभापतिको हैसियतले मैले उहाँलाई साथ दिएको होइन, मैले एउटा उहाँलाई व्यक्तिको जुन उहाँलाई एउटा ट्याग लाग्यो, जुन ठगी सकायो ठगी भन्ने ट्याग लाग्यो, त्यो चाहिँ गलत थियो। उहाँ त्यो विषयमा जोडिनु भएको मान्छे होइन भन्ने हामीले बुझेको भएर होइन, हामी जतिको मान्छेले चाहिँ उहाँलाई साथ दिनुपर्छ भनेर त्यसरी आएको हो, अरू अन्यथा केही पनि होइन, केही स्वार्थ छैन मेरो त्यसमा।
हजुर, पछिल्लो समय चाहिँ अब त्यसरी रवि लामिछाने हिरासतमा रहिरहँदाखेरि होइन तपाईँहरूको त्यत्रो सपोर्ट गर्नुभयो एउटा स्वतन्त्र भएर पनि, त्यतिखेर सपोर्ट गरिरहँदाखेरि रवि लामिछानेले चाहिँ यो प्रकरणमा, यो सहकारी ठगी प्रकरणमा कुनै गलत काम गर्नुभएको छैन भन्ने तपाईँहरूलाई त्यस्तो ढुक्क, त्यस्तो विश्वास थियो?
हजुर, हो, एकदमै थियो,
विश्वास गर्ने आधार चाहिँ के त?
किनकि कानुनले अनुसन्धान गरिरहेको थियो नि त, अनुसन्धान गर्दाखेरि काहीँ केही भेटिरहेको थिएन नि होइन, भेटिरहेको थिएन।
हजुर
अनि अब त्यत्रो अनुसन्धान गर्दाखेरि पनि नभेटिने भन्ने कुरै हुँदैन। यदि उहाँले गलत गरेको हुन्थ्यो भने त पक्कै पनि भेटिन्थ्यो होला, काहीँ न काहीँ केही न केही त भेटिन्थ्यो नि त। तर अहिलेसम्म केही भेटेको थिएन। त्यो हुँदाखेरि हामीलाई चाहिँ विश्वास थियो उहाँ त्यसमा जोडिनु भएको छैन, मुछिनु भएको छैन र उहाँले गलत गर्नु भएको छैन भन्ने कुरा हामीलाई प्रष्टै थियो।
हजुर। अब आगामी दिनमा होइन, अब अहिले नै तपाईँलाई राजसभाको ट्याग लागिसक्यो होइन, सपोर्ट पनि गरिरहनु भएको छ त्यत्रो सक्रिय भएर होइन, आगामी दिनमा राजनीतिमा कुनै दलमा आबद्ध भएर काम गर्ने अपेक्षा छ कि छैन त, इच्छा छ कि छैन?
हजुर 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 हजुर। अहिले तत्काल चाहिँ छैन। मैले भनेको छु, अरू मिडियामा भनेको छु मैले, मलाई यो राजनीतिक भन्ने शब्दप्रति अलिकति वितृष्णा छ, किनकि पुराना जुन दलहरू छन् 34-35 वर्षदेखि देश चलाइरहेका जुन दलहरू छन् होइन, उहाँहरूले अहिलेसम्म देशको लागि के गर्नुभयो त होइन, युवाहरूको लागि के गर्नुभयो त? धेरै युवा मन्त्री आए, खोइ त कहाँ छ खेलकुद मन्त्रालय, कहाँ छ युवा मन्त्रालय, कहाँ छ, के काम गरिरहेछ होइन, खोइ त हामीलाई त केही थाहै छैन, अत्तो पत्तै छैन। त्यो भएको भएर अब चाहिँ नि युवाहरूले सचेत भएर अगाडि बढ्नुपर्छ, सडकमा आउनुपर्छ, एक ठाउँमा उभिनुपर्छ होइन, अब देशको लागि केही गर्नुपर्छ। पुराना दलबाट केही छैन, अहिलेसम्म भएको छैन र हुँदा पनि हुँदैन होइन। त्यो हुँदाखेरि अब नयाँ आउनुभएको जुन हाम्रो अग्रजहरू हुनुहुन्छ, जस्तै बालेन दाई हुनुभयो, हर्क दाई हुनुभयो होइन, हाम्रो रवि गोपी हमाल हुनुभयो, रवि दाई हुनुभयो, उहाँहरू चाहिँ अब एक ठाउँमा आएर होइन देश बनाउने स्वार्थ राखेर चाहिँ अगाडि एक ठाउँमा उभिनुपर्छ र त्यसरी भयो भने चाहिँ देश केही बन्ला, नत्र भने सम्भावना छैन पुरानो दलबाट।
हजुर, हामीले रवि लामिछाने सँगसँगै मैले फेरि दिनेश त्रिपाठीको कुरालाई मैले जोड्न चाहेँ होइन, आजको मेन कुरा त्यही नै छ।
हजुर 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 हजुर।
यो अदालतमा अहिले मुद्दा तपाईँले हालिरहँदाखेरि यसको प्रक्रिया के भइरहेको छ र तपाईँले कस्तो सजायको माग गर्नुभएको छ?
हो, अब यस्तो छ, मैले त अब हदैसम्मको सजाय भनेको छु, त्यो चाहिँ 1 वर्ष कैद र 10-12 हजार कति जरिमाना हुने रहेछ होइन। अब अदालती प्रक्रिया चाहिँ मलाई अब त्यहाँ पुगेपछि मात्रै थाहा भयो, किनकि मेरो पहिलो अनुभव हो अदालतप्रतिको होइन।
हजुर
मैले चाहिँ नि उहाँलाई मुद्दा हाल्ने क्रममा चाहिँ मलाई यो अनुभव रह्यो। शुक्रबार मैले बिहिबारमा पुगेको थिएँ, तर शुक्रबार मेरो दर्ता भयो मुद्दा।
हजुर
अनि आइतबार हिजो पेशी तोकिया थियो। अनि हिजो त्यहाँ पुग्दाखेरि त्यहाँ श्रीमानलाई गएर मैले भेटेँ। अनि भेटिसकेपछि उहाँले तपाईँको आज आदेश हुन्छ भन्नुभएको थियो।
हजुर
अनि म चाहिँ त्यो आदेशको कपी लिनलाई त्यो 4 बजीसम्म नै बसेँ। तर त्यहाँनिर अलिकति केही कारणवश उहाँले त्यो आदेश लेख्न भ्याउनु भएन अथवा के भयो, त्यो कारणवश भयो, मैले हिजो पाउन सकिनँ, पाइनँ। म आज अहिले यो सिद्ध्याएर, म इन्टरभ्यू सिद्ध्याएर म त्यहाँ जाँदैछु, त्यसपछि मात्रै मलाई थाहा हुन्छ अरू बाँकी थप कुराहरू के आदेश आयो भन्ने कुरा मलाई पनि थाहा छैन, तर आदेश चाहिँ हिजो भएको छ।
हजुर। जसरी अब यो मुद्दा हालिरहँदाखेरि नि तपाईँलाई यो 81 त्यो सपोर्टमा हिँडिरहेको मान्छे होइन, यो 81 चाहिँ दिनेश त्रिपाठीमाथि मुद्दा हाल्ने त्यो मानसिकता चाहिँ कसरी आयो?
हजुर
अथवा कोहीबाट चाहिँ ल यो अब पक्कै पनि कानुनी रूपमा सल्लाह त लिनु नै भयो होला होइन, त्यो बिना त पक्कै पनि मुद्दा दर्ता भएन।
हजुर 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 हजुर।
तपाईँलाई 81 त्यो सोच चाहिँ कसरी आयो त दिनेश त्रिपाठीलाई म मुद्दा हाल्छु, यो चाहिँ मानहानिको कुरा भयो भनेर कसरी सोच्न पुग्नुभयो?
मैले त्यो अन्तर्वार्ता हेरिरहँदाखेरि होइन, मैले त्यो अन्तर्वार्ता हेरिरहँदाखेरि उहाँको त्यो आक्रोश जुन व्यक्त भइरहेको थियो उहाँको शब्दबाट होइन, अनि जुन सम्मानित अदालतप्रति उहाँले जुन भनिरहनु भएको थियो, जुन मान्य न्यायाधीशप्रति जुन उहाँले शब्दहरू भनिरहनु भएको थियो, त्यो चाहिँ मलाई आफैलाई भनेको जस्तो फिल भयो क्या मलाई त्यहाँ।
हजुर,
किनकि हामीले एउटा सम्मानित अदालत भनेको त हाम्रो आस्थाको धरोहर हो नि त होइन, न्याय पाउने ठाउँ हो।
न्याय पाउने ठाउँ।
अनि त्यहाँ नै अब न्याय नै खतरामा छ यो न्यायाधीशप्रति, यो न्यायाधीशले भनेर चाहिँ जुन उहाँले भन्नुभएको छ, त्यो चाहिँ मलाई नै भनेको हो भन्ने मलाई फिल भयो कि। अनि त्यसको लागि त पक्कै पनि उहाँ कानुनभन्दा माथि त पक्कै पनि हुनुहुन्न होला, उहाँलाई पनि कानुन लाग्छ होला होइन। उहाँलाई एकचोटि सचेत गराउनु चाहिँ जरुरी छ भन्ने मलाई भित्रबाट त्यो आत्मादेखि त्यो आएको भएर म गइहालेँ।
हजुर, न्यायाधीशले चाहिँ रवि लामिछानेलाई धरोटीमा रिहा गरेकै आधारमा उहाँले त्यो आक्रोश पोख्नु भएको हो।
त्यो पक्कै पनि हो, किनकि मैले अर्को एउटा उसमा नि भनेको छु, मैले जब रवि लामिछानेलाई चाहिँ धरोटीमा छाडियो होइन, उहाँको त थुन्नै पर्छ, जसरी राख्नै पर्छ भन्ने एउटा थियो नि त, पुगेर त्यो माग गर्नुभएको छ होइन।
रूपन्देही पुगेर पनि त्यही माग गर्नुभएको थियो।
अनि जब चाहिँ उहाँलाई सम्मानित अदालतले छोड्यो धरोटीमा, त्यसपछि उहाँको त्यो स्वभाव जुन स्वाभाविक हुनुपर्ने मान्छे अस्वाभाविक हुनुभयो एकैचोटि के, आक्रोशित हुनुभयो उहाँ आफै आफै के किन।
हजुर
अब उहाँले कुटाइ खानुभएको कुरा अब त्यहाँ सार्वजनिक मिडियामा भन्नुभएको छ होइन, तर त्यो कुरा भनिरहँदाखेरि अब यस्तोसम्म उहाँले भन्नुभयो कि अब न्यायाधीशले नै सम्मान के अरे मान्य न्यायाधीशले नै उहाँलाई चाहिँ कुटाएको जस्तो होइन, त्यो टाइपको भाषा पनि उहाँले भन्नुभएको छ क्या त्यहाँ। अनि त्यो हुँदाखेरि आफूलाई अपमान भएको जस्तो फिल भयो। त्यही भएर मैले अनि होइन एकचोटि सचेत उहाँलाई गराउनु जरुरी छ भन्ने सोचेर म पुगेँ।
हजुर, त्यस पछाडि अब यो कुरा त पक्कै पनि उहाँले थाहा पाउनु भयो होला होइन, मिडियामा यति धेरै अब एउटा सामाजिक सञ्जालमय बनेको छ यो तपाईँहरूको विषय।
हो हजुर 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 हजुर
अनि यसरी तपाईँले मुद्दा हालिसके पछाडि उहाँले तपाईँलाई व्यक्तिगत रूपमा फोन गर्नुभएको छ कि छैन?
हजुर। छैन छैन, उहाँले छैन छैन, उहाँले गर्नुभएको छैन।
कुराकानी भएको छैन?
मैले अब हिजो चाहिँ भेटघाट हुन्छ कि भन्ने मैले सोचेको थिएँ त्यहाँ अदालतमा होइन, सामान्य अदालतमा भेटघाट हुन्छ कि भन्ने सोचेको थिएँ, आउनुहुन्छ कि भन्ने सोचेको थिएँ, तर मैले उहाँलाई भेटिनँ, मैले भेट्ने मौका पाइनँ र उहाँले मलाई फोन पनि गर्नुभएको छैन।
हजुर, कुनै उहाँका सपोर्टर अथवा उहाँले कुनै मान्छेलाई फोन गर्न लाउनु भएको अथवा त्यति भइसके पछाडि चाहिँ अलिकति होइन यो मुद्दाको विषयमा चाहिँ कस्तो हुन्छ भने अहिलेको जुन यो विषयले गर्दाखेरि चाहिँ अलिकति धाक धम्कीका यस्ता फोनहरू पनि आउने गर्छन् नि, तपाईँलाई त्यो चाहिँ आयो कि आएन?
हजुर हजुर। मैले अस्ति भनेको थिएँ राति 9:30 बजे 10 बजीतिर होला सायद, एकजनाले फोन गर्नुभएको थियो मलाई, तराईतिरबाट सायद जस्तो लाग्छ मलाई, उहाँको नम्बर मसँग सेभ छ।
हजुर हजुर
अनि उहाँले चाहिँ मलाई त्यो मैले मुद्दा हालेकै बेलुका अनि किन किन हालेको, के भएर हालेको भनेर चाहिँ सोध्नु भएको थियो मलाई। तर त्यस्तो धम्की टाइपको भाषामा चाहिँ होइन कि, यस्तै नर्मली टाइपमा सोध्नु भएको थियो।
हजुर
मैले उहाँलाई प्रश्न पारेँ, यो विषयले मैले उहाँलाई मुद्दा हालेँ भनेर भने। त्यसपछि उहाँले त्यस्तो थ्रेट दिने जस्तो त्यस्तो कुरा गर्नु भएन, राम्रै कुरा गर्नुभयो।
हजुर, भनेपछि त्यस्ता धाक धम्कीका कुनै फोन आयो, म्यासेजहरू चाहिँ आयो?
आउँछन् आउँछन्, मेसेज पनि छन्, आउँछन्, छ छ।
कस्ता खालका धम्की, कस्ता खालका धम्कीपूर्ण म्यासेज आएको छ?
यस्तै अब किन हालेको, अब किन अलिकति बढी भएको भन्ने टाइपको होइन छ।
ए, त्यस्तो म्यासेज चाहिँ आयो। भनेपछि उहाँहरूले त्यसरी म्यासेज आइरहँदाखेरि चाहिँ नि, जस्तै अब तपाईँले अघि पनि भन्दै हुनुहुन्थ्यो कि अब मैले त अदालतको ढोकासम्म म कहिले पनि पुगेको थिइनँ, यो चाहिँ मेरो पहिलो अनुभव हो, पहिलो कुरा हो, मलाई त्यति न्याय यो चाहिँ कानुन सम्बन्धी त्यति जानकार नभएको पनि व्यक्ति हो, तर मैले चाहिँ यो चाहिँ एउटा अदालतको अवहेलना आफैलाई चाहिँ हेला गरेको अनुभूति भएर मुद्दासम्म पुगेँ भनेर भन्नुभयो होइन।
हो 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 हो
अनि त्यसरी धाक धम्की आइरहँदाखेरि होइन, अनि फोनहरू आइरहँदाखेरि, त्यही पनि अब यत्रो इस्यु बनिरहँदाखेरि चाहिँ त्यतिखेर कस्तो चाहिँ महसुस गर्नुभयो?
हो हो
त्यतिखेर ला मैले गल्ती पो गरेछु कि क्या हो भनेर अलिकति डर लाग्ने जस्तो होइन, भरे यही कुराले गर्दा मलाई नै अप्ठ्यारो पो पार्ने हो कि होइन, उहाँ त आफै अधिवक्ता हुनुहुन्छ भन्ने त्यो महसुस गर्नुभयो कि गर्नु भएन?
हो हो। होइन, मैले यो सबै सोचेरै योसम्म होला है भन्ने मैले सोचेरै होइन, किनकि म अब अगाडि बढिसकेका मान्छे होइन, यस्तो यो धाक धम्की अथवा कसैको चाहिँ थ्रेटले म पछि हट्दिनँ भन्ने सोचेरै मैले त्यो गरेँ हुँ। अब उहाँलाई त हामी अभिभावक मान्छौँ अथवा के अरे वरिष्ठ न्यायाधिवक्ता हुनुहुन्छ होइन, म उहाँलाई म एकदम मान्छु, उहाँ हाम्रो अभिभावक नै हो। तर कहाँनिर कतिखेर के बोल्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँ अलिक सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकै लागि अब उहाँलाई सचेत गर्नको लागि मैले त्यो गरेँ, अन्यथा उहाँसँग मेरो त्यस्तो व्यक्तिगत केही पनि छैन।
जस्तै उहाँ दिनेश त्रिपाठी जो हुनुहुन्छ होइन, उहाँलाई चाहिँ अलिकति अराजक शैलीमा प्रस्तुत हुनुहुन्छ, अधिवक्ता भएर पनि चाहिँ अब कहाँ गएर के बोल्ने भन्ने चाहिँ थाहा नपाए जस्तो भन्नुभएको छ नि तपाईँहरूले होइन?
हो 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 हजुर हजुर।
हो, त्यस्तै पाउनु भएको हो? उहाँले सुधार गर्नुपर्ने पक्ष के जस्तो लाग्छ?
मैले उहाँलाई फलो गरिरहेको छु सामाजिक सञ्जालमा, अब उहाँको इन्टरभ्यू मैले हेरिरहेको छु होइन।
हजुर
मैले अघि पनि भने उहाँ त हाम्रो अभिभावक नै हो होइन। जस्तै अब रवि लामिछानेलाई अदालतले छोडेकै झोकमा उहाँले त्यो जुन प्रस्तुति उहाँले दिनुभयो प्राइम टिभीमा होइन,
हजुर,
उहाँ जतिको मान्छेले सचेत हुनुपर्थ्यो, कहाँ के बोल्ने भन्दा अलिकति शब्दहरूमा ख्याल गर्नुपर्थ्यो होइन। उहाँले चाहिँ अब म अलिकति मै हुँ भन्ने टाइपले अलिकति त्यसरी प्रस्तुत हुनुभएको जस्तो मैले देखेँ। उहाँ अलिक सचिनु जरुरी छ। अब मैले यो मुद्दा हालेको चाहिँ के भने जस्तै अब उहाँले अब त्यहाँ बोल्नुभयो, फेरि अन्त पनि गएर बोल्नु होला कि भन्ने मेरो खबरदारी पनि हो उहाँलाई यो मुद्दाले होइन।
जस्तै नि के लाग्छ तपाईँलाई, जस्तै रवि लामिछानेको चाहिँ मुद्दामा एउटा विपक्षी भएर उहाँले मुद्दामा बहस गर्नुभयो होइन इजलासमा, त्यो बहस गरिसके पछाडि त अब बाहिर निस्किँदा त्यो एउटा आक्रमण भयो पनि समर्थकहरूप्रति चाहिँ, समर्थकहरूलाई चाहिँ एउटा आक्रोश पनि भयो होइन।
हो हो हो
अनि उहाँको त्यो जुन चाहिँ एउटा अभिव्यक्तिहरू छ नि, कतिले चाहिँ के भन्नुभएको छ भने चाहिँ रवि लामिछानेप्रति किन धेरै यति, अब त्यो कुराहरू चाहिँ एउटा मुद्दामा केन्द्रित रहेर बहस हुनु त स्वाभाविक भइहाल्यो अधिवक्ता भइसके पछाडि, तर बाहिर पनि रवि लामिछानेप्रति के रिसिबी साधिएको हो कि भन्ने कुरा पनि छ नि, के लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। होइन, रेसिपी भन्दा पनि राज्यले नै अब राज्य नै लागेको छ भन्ने कुरा त हामी सबै आम सर्वसाधारणलाई थाहा भएको कुरा हो यो होइन, थाहा भयो होइन। अब उहाँले चाहिँ नि दिनेश त्रिपाठी सर जुन हुनुहुन्छ उहाँले चाहिँ नि आफ्नो वकिलको धर्म जुन निभाउनु पर्थ्यो त्यो निभाउनु भएन भन्ने हाम्रो बुझाइ हो होइन।
हजुर
अनि उहाँ चाहिँ अब रवि लामिछानेलाई चाहिँ भित्रै हाल्नुपर्छ, जतिखेर पनि भित्रै हाल्नुपर्छ भन्ने उहाँ चाहिँ त्यो हिसाबको उहाँले जुन त्यहाँ प्रस्तुत हुनुभयो उहाँ होइन, त्यो चाहिँ अलिकति उहाँको धर्मभन्दा अलिकति बाहिर थियो कि भन्ने हामीले बुझ्या हो होइन।
हजुर। जस्तै अब अहिले त पछिल्लो समय राजनीतिमा आउनुभएको युवाहरू धेरै हुनुहुन्छ नि त, स्वतन्त्र युवाहरू हुनुहुन्छ, एउटा राजसभाको सभापति रवि लामिछाने पनि हुनुहुन्छ होइन, जस्तै गोपी हमाल हुनुभयो, हर्क राई हुनुभयो धरानबाट, काठमाडौँबाट बालेन शाह हुनुभयो नि।
हजुर हजुर हो हो हजुर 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 हो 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 हो।
जस्तै त्यतिमा तपाईँको रोजाइमा रवि लामिछाने नै पर्नुको कारण चाहिँ के हो खासमा?
यस्तो हो, उहाँमा चाहिँ मैले के देखाएको छु भने एउटा देश राष्ट्र बनाउने हुटुटी देखाएको छु कि मैले उहाँमा चाहिँ।
हजुर
एउटा सच्चा नेता, हाम्रो युवा नेता मध्ये पहिला त हामी त अब युवा नेता भन्ने बित्तिकै अब अलिकति प्रसङ्ग अलिक फरक भयो। मैले चाहिँ पहिला गगन दाईलाई मान्थेँ कि युवा नेता भन्ने बित्तिकै ठ्याक्कै माइन्डमा चाहिँ गगन थापा आउनुहुन्थ्यो कि त्यतिखेर होइन।
हजुर
अब अहिले चाहिँ ठ्याक्कै को छ भन्दाखेरि हामीलाई ठ्याक्कै हामीलाई हाम्रो सोचलाई ठ्याक्कै क्याच गर्ने होइन र देशको लागि के गर्छु भन्ने ठ्याक्कै को भन्नु भन्दाखेरि रवि लामिछाने होइन। हो नि, हाम्रो बालेन सरहरूले अन्त हाम्रो हर्क दाईहरूले चाहिँ आफ्नो हिसाबले आफ्नो ठाउँमा गरिरहनु भएको छ होइन। रवि दाईलाई चाहिँ अब अझ मलाई हेर्ने मेरो दृष्टिकोण चाहिँ कहाँबाट उहाँबाट चेन्ज भयो भने जब उहाँले टेलिभिजनदेखि जुन कामहरू गर्नुभयो, उहाँले जुन टेलिभिजनबाट उहाँले नसक्ने कामहरू पनि उहाँले आफ्नो हिसाबले गर्नुभयो नि त, कोसिस एउटा गर्नुभयो नि त उहाँले।
हजुर
त्यहाँदेखि चाहिँ मलाई उहाँप्रति अलिकति झुकाव हो होइन। र उहाँले गर्नुभएको थुप्रै कामहरू चाहिँ मेरो एकदम उसमा छ, माइन्डमा छ।
हजुर। जस्तै अब कति धेरै युवाहरूले चाहिँ अब ल अहिले चाहिँ अब राज्यले प्रतिशोध साधेर यति धेरै दुःख दिइरहेछ रवि लामिछानेलाई, अब 84मा चाहिँ रवि लामिछाने नै देशको प्रधानमन्त्री पक्का हो भनेर एकदम सामाजिक सञ्जालमय बनाउनु भएको छ नि।
हामी जतिको सचेत युवाको समर्थन छ उहाँलाई होइन, किनकि जसले राम्रो काम गर्छ, गर्न खोज्छ, उहाँलाई सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ भन्ने हाम्रो बुझाइ हो होइन।
हजुर।
त्यो हुँदाखेरि भविष्य देखाएको छैन कसैले पनि, हुन सक्ने सम्भावना छ देख्छु म।
भनेपछि 84मा रवि लामिछानेलाई हामीले प्रधानमन्त्रीको रूपमा देख्न पाउँछौँ।
अब बुझाइ सोच चाहिँ त्यही हो होइन।
हजुर
अब भविष्य कसले देखेको छ र अब हेरौँ। अब राम्रो काम गर्नेलाई हाम्रो साथ सपोर्ट रहन्छ।
हजुर। जस्तै धेरै स्वतन्त्र युवाहरू चाहिँ पछिल्लो समयमा आउनुभएको, युवा राजनीतिमा आउनुभएकोहरू चाहिँ जस्तै एक ढिक्कामा उभिनुपर्छ भन्ने धारणा पनि राखिरहनु भएको छ नि त सामाजिक सञ्जालमा होइन।
हो हो हो
जस्तै बालेन शाह, रवि लामिछानेदेखि लिएर ज्ञानेन्द्र शाही, हर्क साम्पाङहरू चाहिँ गोपी हमालदेखि लिएर उहाँहरू चाहिँ एक ढिक्का हुनुपर्छ है, अनि मात्रै देशमा राजनीतिमा अझै सुधार, उथलपुथल चाहिँ परिवर्तन आउन सक्छ भन्नुभएको छ नि, के लाग्छ तपाईँलाई यसमा?
हो हो हजुर हो। त्यसपछि मात्रै देश हो, त्यसपछि मात्रै देश बन्ने सम्भावना हुन्छ र त्यो भइसकेपछि विदेशका युवाहरू पनि स्वतः स्फूर्त रूपमा नेपाल आउँछन्, मेरो बुझाइ होइन। तर उहाँहरू चाहिँ देश बनाउँछु भन्ने स्वार्थ राखेर अगाडि बढ्नुपर्छ, एकजुट एक टिका भएर।
हजुर। जस्तै अब तपाईँ यहीँ केही व्यवसाय गरिरहेको मान्छे होइन, तपाईँ जतिको युवाहरू त यति बेला धेरै यहाँ नेपालमा केही सम्भावना छैन, म विदेशमै गएर भविष्य बन्छ भनेर विदेश भइरहेको अवस्थामा तपाईँहरू चाहिँ अहिले नेपालमै केही गर्नुपर्छ भनेर लागि परेर एउटा देशलाई पनि परिवर्तन गर्नुपर्छ है, व्यक्तिलाई मात्रै होइन भनेर लागि परिरहनु भएको छैन।
हो हजुर हो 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 हो
जस्तै नेपालमा त युवाहरूले सम्भावनै देख्नुभएको छैन नि त, सम्भावना छ बस्ने सकिन्छ कि सकिँदैन त? कि यहीँ रोजगार होइन, रोजगारका कुराहरू छन्, शिक्षाका कुराहरू छन्, स्वास्थ्यका कुराहरू छन् होइन, युवाहरू नेपालमै बसेर केही गर्ने सम्भावना छ त, के भन्नुहुन्छ त्यो युवाहरूलाई?
हो। त्यो वातावरण अहिले छैन। त्यो वातावरण, त्यो युवाहरू यहीँ बसेर के गर्छु के गर्ने भन्ने त्यो सम्भावना यदि राज्यले बनाइदिएको हुन्थ्यो भने अहिले दिनकै यसरी हजारौँ पलायन हुने थिएन होइन।
हजुर
त्यो राज्य व्यवस्था कमजोर भएर हो। र यो यसकै लागि जो अहिले नयाँ आउनुभएका साथीहरू हुनुहुन्छ, दाईहरू अग्रजहरू हुनुहुन्छ होइन, उहाँहरूले अब यो राज्य व्यवस्था बदलेर अब युवाहरूलाई चाहिँ स्वदेशमै बस्न सक्ने एउटा केही गर्न सक्ने एउटा त्यो वातावरण दिनुपर्छ होइन। त्यो हुँदाखेरि चाहिँ युवाहरूमा अब रहरले कोही पनि गएको हुँदैनन् कि, रहरले कोही विदेश गएको हुँदैन, सबै बाध्यताले गएका हुन्छन्। त्यो वातावरण बन्यो भने युवाहरू सायद विदेश जाँदैन जस्तो लाग्छ।
हजुर, जस्तै तपाईँहरू त यही केही गर्नुभएको मान्छे होइन, जस्तै अब कतिले त यहीँ केही गर्नुपर्छ है भनेर एउटा अवधारणा बनाएर प्रयासरत पनि हुनुहुन्छ नि कति युवाहरू।
हजुर हजुर हजुर, हो हो हो।
तपाईँको तर्फबाट पनि दुई चारवटा टिप्स दिनु न, जसले चाहिँ यहीँ गर्ने युवाहरूले चाहिँ अझ प्रेरणा मिलोस् तपाईँको एउटा टिप्सले गर्दाखेरि।
यस्तो हो, अब विदेश गएर दुःख गरेर होइन, विदेश गएर दुःख गरेर आफ्नो परिवार, आफ्नो चाहिँ भविष्य, आफ्नो फ्यामिलीको परिवारको भविष्य बनाउँछु भन्ने सोचले गएको हुन्छन् सबैजना विदेश, है, दुःखले गएको हुन्छन्। नेपालमा पनि केही गर्न सकिन्छ होइन, तर यसको ठ्याक्कै अब वातावरण ठ्याक्कै बनिसकेको छैन। अब यहीँ केही गरौँ भन्ने सोच बोकेका युवाहरू चाहिँ यहीँनिर केही गर्नुपर्छ, तर राज्यले अथवा व्यवस्थाले चाहिँ साथ दिनुपर्छ भन्ने मलाई लाग्छ र यहाँ पनि धेरै कुरा छन् भन्ने मलाई लाग्छ।
हजुर, हस् त कार्यक्रममा आइदिनु भयो, तपाईँलाई यो संवादको लागि धन्यवाद। अन्त्यमा केही राजनीतिसँग सरोकार राख्ने व्यक्तिहरूलाई तपाईँको सुझाव केही छ भने भन्न सक्नुहुन्छ?
अब म त के भन्छु भने अब युवाहरूलाई विदेशिनबाट रोक्नुहोस् होइन, अब त्यो खालको वातावरण सिर्जना गरिदिनुहोस्। सत्तामा जो जो हुनुहुन्छ, जो जो पुग्नु भएको छ होइन, हामीलाई पनि त्यो अनुभूत होस्, युवाहरूको लागि पनि केही छ है भन्ने, सरकार छ है भन्ने कुरा अनुभूत होस् होइन। अब युवाहरू भएनन् रहेनन् भने सायद देश अघि बढ्दैन मलाई जहाँसम्म लाग्छ।
हस् त, धन्यवाद सर।
हस्, thank you so much.
हस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने दिन नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।